नमस्कार। कार्यक्रम 10 बजेमा आज हामी प्रसारणका दृष्टिले आठौं सप्ताहान्तमा आइपुगेका छौँ। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज शुक्रबार। शुक्रबार भन्ने बित्तिकै साप्ताहिक बिदाको अघिल्लो दिन, साताभरिको थकानका निम्ति विश्राम गर्ने समय, परिवारका सदस्य सँगै रहने अवधि अनि व्यक्तिगत एवं पारिवारिक कार्यको निम्ति निर्धारित समय। अनि कार्यक्रम 10 बजेका लागि भने एक सातामा गरिएका कामको समीक्षात्मक समय। त्यसैले आज हामी यो सप्ताह अर्थात् माघ 14 गते आइतबारबाट 18 गते बिहिबारसम्म कार्यक्रममा उठाएका विषयको मुख्य अंश प्रस्तुत गर्दैछौँ। सर्वप्रथम हेरौँ माघ 14 र 15 गते प्रसारित विषयबारेको संक्षिप्त प्रस्तुति।
2074 साल माघ 14 गते आइतबार। यो साताको पहिलो दिन हामी सडकमा जथाभावी गरिने पार्किङ र त्यसले पैदल यात्रुमा पार्ने प्रभावमा केन्द्रित भयौँ। जथाभावी पार्किङको समस्या राजधानीका एक दुई स्थानमा मात्रै होइन, धेरै स्थानमा व्याप्त छन्। अधिकांश व्यस्त सडकहरूमा र सर्वसाधारणको निकै आवत जावत रहने फुटपाथहरूमै अस्तव्यस्त रूपमा सवारी साधन पार्किङ गर्ने गरिएको छ। सडक विस्तारका क्रममा सर्वसाधारणको घर धमाधम भत्काइयो, धेरै संरचना हटाएर सडक फराकिलो पनि बनाइयो। तर जुन प्रयोजनका लागि सडक विस्तार गरियो लगभग सबैजसो ठाउँमा त्यही अनुरूप काम हुन सकेन। फराकिला सडकमा निर्बाध सवारी गुड्ने त टाढाको कुरा, अहिले सवारी साधन गुडाउन नै मुस्किल पर्ने गरी धेरैजसो सडकको दुवैतर्फ पार्किङ गरिएको छ भने सडक पेटीमा पनि दुई पाङ्ग्रे सवारी साधनको पार्किङका कारण पैदल यात्रु सहज रूपमा हिँड्न सक्ने अवस्था पनि छैन। सडक विस्तारका नाममा व्यक्तिको घर भत्काउन हतार गरेर अहिले सोही ठाउँ पार्किङका लागि प्रयोग भइरहेकोमा सर्वसाधारण पनि आक्रोशित छन्। सडकमा अस्तव्यस्त पार्किङले सडकको शोभा मात्रै बिगारेको छैन, सवारी दुर्घटनाको समस्या समेत निम्त्याइरहेको छ। यातायात व्यवस्था विभाग एकान्त कुना अगाडिको सडक, बबरमहल, न्यू रोड, सुन्धारा, बागबजार, नयाँ बानेश्वर लगायतका स्थानका सडक र सडक पेटीमा गरिएको चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधन पार्किङका कारण निकै समस्या उत्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाले राजधानीको विभिन्न ठाउँका करिब 77 स्थानमा सडक पेटीको प्रकृति हेरी एक लाइन वा दुई लाइन मिलाएर सवारी पार्किङ गर्न पाउने नियम बनाएको छ। तर एकातर्फ नियम कागजमा मात्र सीमित भएको छ भने अर्कोतर्फ सडक जामको समस्या कम गर्न विस्तार गरिएको सडकमा निर्बाध पार्किङ गरिनुले काम कुरो एकातिर, कुम्लो बोकी अर्कैतिर जस्तो भएको छ। सवारी पार्किङका लागि उचित स्थान नहुनु, भएका सीमित पार्किङ स्थलमा पनि पार्किङ गर्ने ठाउँ नहुनु र एकैछिन मात्रै पनि सडकको आडमा पार्किङ गर्दा महानगरपालिकाका सुरक्षाकर्मीले सवारी साधन उठाएर लैजाने गरेका कारण सवारी धनीहरू पनि दिक्क छन्। उनीहरू सरकारले सशुल्क पार्किङको व्यवस्था गरेर भए पनि व्यवस्थित रूपमा पार्किङ गर्ने स्थान छुट्याइदिनुपर्ने माग गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले निश्चित स्थान र निश्चित लेन छुट्याएर पार्किङ व्यवस्थित गर्ने भन्दै 2070 सालको पुस 1 गतेबाट निशुल्क पार्किङ अवधारणा ल्याएको थियो। यद्यपि यो अवधारणाले सडक कब्जा गरेर पार्किङको नाममा मनोमानी लुट मचाएकाहरूलाई केही हदसम्म विस्थापित त गर्यो, तर सहर र सडकलाई व्यवस्थित बनाउन भने सकेन। त्यसो त सडक र पार्किङ व्यवस्थापनकै लागि भनेर महानगरपालिकाले 200 भन्दा बढी नगर प्रहरीहरू पनि खटाएको छ। तर पार्किङमा देखिएको अनियमितता र अव्यवस्था न रोकिएको छ, न सर्वसाधारणले ढुक्कसँग फुटपाथमा हिँड्न नै पाएका छन्। बरु अस्तव्यस्त पार्किङले सहरको शोभा बिगारेको छ, सहरी सौन्दर्यतालाई कुरूप बनाइरहेको छ अनि सडक दुर्घटना पनि निकै बढाएको छ।
2074 साल माघ 15 गते सोमबार। साताको दोस्रो दिन हामी स्थानीय तहको निर्वाचन पश्चात गाउँ गाउँमा पुगिसकेको स्थानीय सरकार, नीति, नियम र कानुनको अभावमा कसरी अलमलमा परेको छ भन्ने विषयमा केन्द्रित भयौँ। नेपालको संविधान 2072 ले मुलुकको संरचनालाई केन्द्र, प्रदेश र स्थानीय तहमा विभाजन गरी तीनवटै तहले संविधान र कानुन बमोजिम राज्य शक्तिको प्रयोग गर्ने व्यवस्था मिलाएको छ। सरकारले स्थानीय तह सञ्चालन तथा व्यवस्थापनका लागि आदेश जारी गरेकोमा व्यवस्थापिका संसदले स्थानीय सरकार सञ्चालन ऐन पारित गरी राष्ट्रपतिबाट 2074 साल असोज 29 गते प्रमाणीकरण भई कार्यान्वयनमा समेत आइसकेको छ। स्थानीय तहका कार्यपालिकामा रहने पदाधिकारीहरूको क्षमता विकास र बदलिँदो परिवेश अनुसार अभिमुखीकरण नभएकोले तथा पूर्ण रूपमा ऐन कानुन बनि नसकेकोले स्थानीय तहबाट सञ्चालन हुने काम कारबाहीमा अन्यलता देखिएको छ। सरकारले केही नमुना कानुन स्थानीय तहमा पठाए पनि त्यो नै पर्याप्त छैन। हाल आवश्यक कानुन अभावमा स्थानीय तहको निर्वाचन भएको लामो समय बितिसक्दा पनि सिंहदरबारको अधिकार घर घरमा भन्ने युक्ति भनाइमै सीमित भएको छ। हाल स्थानीय तहमा कर्मचारी खटाई नसकिएकोले अधिकांश स्थानीय तहमा कार्य सम्पादनमा जटिलता आएको जनप्रतिनिधिहरूले बताइरहेका छन्। स्थानीय तह सञ्चालन ऐनमा स्थानीय तहलाई चाहिने प्रशासनिक काम गर्ने कर्मचारी व्यवस्थापन गर्ने भनिएको छ, तर आफैलाई यसको अधिकार दिइएको छैन। यसका लागि स्थानीय तहले प्रदेशसँग समन्वय गरेर कर्मचारी माग्नुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ। यद्यपि प्रदेश सभाले पूर्णता पाइ नसकेकोले आवश्यक कर्मचारी व्यवस्थापन तथा दरबन्दी थप तत्कालै सम्भव देखिँदैन, जसका कारण विकास निर्माणदेखि स्थानीय तहले पाएको अधिकांश कार्याधिकार कागजमै मात्र सीमित हुन पुगेको छ। स्थानीय सरकार गठन भएको महिनौ भइसक्दा पनि स्थानीय सरकारले कर्मचारी र कानुनको अभावमा खासै काम गर्न सकेको छैन। यसो हुनुमा हालको केन्द्र सरकार नै मुख्य जिम्मेवार रहेको कानुनविद र जनप्रतिनिधिको धारणा छ। कुनै पनि विषयमा समस्या सिर्जना हुनु नयाँ कुरा होइन, तर समस्याप्रतिको दूरदर्शिता नहुनु प्रमुख समस्या हो। 8 वर्ष लामो संविधान सभाले परिकल्पना गरेको सङ्घीयता धेरै लामो वादविवाद, बहस र छलफलको प्रतिफल हो। हामीले भन्नै पर्छ, यति विघ्न प्रयासपछि प्राप्त सङ्घीयता व्यवहारमा परिणत हुँदा निकै असहज परिस्थिति सिर्जना हुनु पनि दूरदर्शिताको कमी नै हो। क्रमिकताको सवालमा केन्द्र अनि प्रदेश हुँदै स्थानीय तह हुनुपर्नेमा सुरुमै स्थानीय तहको निर्वाचन भएर जनप्रतिनिधिहरू चुनिँदा कतिपय समस्या सिर्जना भएका छन् भने नयाँ स्थानीय संरचनाको रूपमा साबिकका विभिन्न गाउँ विकास समिति गाभिएर गाउँपालिका वा नगरपालिका बन्दा न भौतिक पूर्वाधार छ न पर्याप्त जनशक्ति नै। स्थानीय तहका पदाधिकारीहरूको करिब 1 वर्ष कार्यविहीन बन्न पुगेको छ।
दर्शकवृन्द, यतिन्जेलसम्म हामीले यो साताको पहिलो दिन आइतबार र दोस्रो दिन सोमबार प्रसारित कार्यक्रमहरूको संक्षिप्त विषयवस्तु प्रस्तुत गर्यौं। हामीसँग यस साता प्रसारित बाँकी विषयवस्तुको संक्षेपीकरण बाँकी नै छ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब प्रस्तुत छ माघ 16, 17 र 18 गते प्रसारित कार्यक्रमहरूको संक्षिप्त प्रस्तुति।
2074 साल माघ 16 गते मङ्गलबार। साताको तेस्रो दिन मङ्गलबार हामी देश र जनताको हितका लागि हाँसी हाँसी बलिदानी दिने वीर शहीदहरूप्रति समर्पित भयौँ। प्रत्येक वर्ष जस्तै माघ 10 गतेबाट सुरु भएको शहीद सप्ताह माघ 16 गते शहीद दिवस मनाउँदै सकियो। यसले वर्षमा एक पटक भए पनि शहीदको स्मरण गर्ने र शहीदहरूको चर्चा गर्ने अवसर जुराइदियो। प्रजातन्त्रका लागि आवाज उठाउँदा राणा शासकबाट हत्या गरिएका शहीदको सम्मान र सम्झनामा नै हामीले पनि अधिकांश कार्यक्रम केन्द्रित गर्यौं।
मुलुकका लागि जीवन उत्सर्ग गरेका व्यक्तिलाई उच्च सम्मान स्वरूप दिइने शहीद उपाधिको अवमूल्यन गर्दै सरकारले आफू खुसी शहीद घोषणा गरिरहँदा आम मानिसले यसलाई गलत परिपाटी भनेका छन्। शहीद त्यो हो जसले मुलुक र जनताको मुक्ति र स्वतन्त्रताका लागि आफ्नो प्राण आहुति गर्न पनि पछि पर्दैन। जीवन कि मृत्यु रोज्न दिएको चुनौतीमध्ये आफ्नो देश र जनताको मुक्तिका लागि सहर्ष मृत्यु रोज्ने महान सपूत नै वास्तवमा शहीद हुन्। शहीद शब्द सुन्ने बित्तिकै पहिले सबैले राणा शासन अन्त्यको बेला प्राण त्याग्ने चार शहीदलाई सम्झन्थे। तर हालका दिनमा जस्तोसुकै परिस्थितिमा मृत्युवरण गरे पनि शहीद घोषणा गर्ने चलन बढ्दै गएको छ। लोकतन्त्र स्थापनापछि सरकारले सडक प्रदर्शनको दबावमा मापदण्ड बिर्सिएर धेरैलाई शहीदको सूचीमा राखिदिएको छ अनि आफ्नो राजनीतिक स्वार्थ पूरा गर्नका लागि मृत्युलाई राजनीतिकरण गरेर आफ्ना कार्यकर्तालाई शहीद घोषणा गर्ने प्रवृत्ति पनि निकै मौलाउँदै गएको छ। शहीद भन्ने बित्तिकै सबैले दशरथ चन्द, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र गङ्गालाल श्रेष्ठलाई सम्झन्छन्। अनि 2046 सालमा भएको पहिलो जनआन्दोलन र 2062-63 भएको दोस्रो जनआन्दोलनमा सरकारी दमनमा मारिएकालाई पनि आम मानिसले शहीदका रूपमा स्वीकार गरेका छन्, सम्मान गरेका छन्। तर सरकारले योभन्दा पर गएर अन्य विभिन्न समयमा भएका राजनीतिक आन्दोलनमा मारिएकाहरूलाई पनि शहीद घोषणा गरेको छ। दोस्रो जनआन्दोलन यता शहीद हुने क्रम लगातार बढेकाले हालसम्म कतिजना शहीद भए भन्ने तथ्याङ्क समेत गृह मन्त्रालयसँग छैन। आधिकारिक जानकारी नभए पनि अहिले 18,000को हाराहारीमा शहीद रहेको गृह मन्त्रालयले जनाएको छ। देशमा शहीदका अनुहार थपिएका थपिएै छन्, तर उनीहरूले पाउने इज्जत र सम्मान भने दिन प्रतिदिन घटिरहेको छ। शहीदले हामी र हामी पछिका पुस्तालाई दिएर गएको स्वतन्त्रता र त्यही स्वतन्त्रताको जगमा टेकेर प्राप्त लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै जब मुलुकले स्थायित्व पाउन सक्छ, समृद्धि हासिल गर्न सक्छ अनि त्यस्तो समृद्धिले हरेक नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छ, तब मात्रै यी उत्सर्ग र बलिदान सार्थक साबित हुन्छन्, तब मात्रै शहीदहरूप्रति सच्चा सम्मान हुन सक्छ। कार्यक्रम मार्फत हामीले यही भन्यौँ। 2074 साल माघ 17 गते बुधबार। बुधबार हामी प्रत्येक वर्ष दोहोरिने पाठ्यपुस्तक अभावको समस्यामा केन्द्रित भयौँ। नेपालको संविधान 2072ले शिक्षालाई नागरिकको नैसर्गिक अधिकारको रूपमा राखेको छ। योभन्दा अघिको अन्तरिम संविधान होस् या 2047 सालको संविधान, सबैले शिक्षालाई अनिवार्य अधिकारको रूपमा व्याख्या गरेका थिए, जसको मर्म सबै बालबालिकाले गुणस्तरीय शिक्षा प्राप्त गर्नुपर्छ भन्ने नै हो। तर यो व्याख्या कागजमै मात्रै सीमित बनेको छ, किनकि आजको दिनसम्म आइपुग्दा गुणस्तरीय शिक्षा त टाढाको कुरा, नेपालका धेरै स्कुले विद्यार्थी पाठ्यपुस्तकको अभावमा रित्तो झोला बोकेर विद्यालय गइरहेका छन्, किताब बिना नै परीक्षा दिइरहेका छन्। सरकारले शैक्षिक सत्र सुरु हुनु एक दिन अगावै प्रत्येक विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउने उद्घोष गरे पनि शैक्षिक सत्र सुरु भएर अन्त्य हुने बेलासम्म पाठ्यपुस्तक विद्यार्थीको हातमा पुग्छ भने कतिपय विद्यार्थीको हातमा त त्यो पनि पुग्दैन। देशको शैक्षिक स्तर माथि उठ्न नसक्नुका धेरै कारणहरू छन्। तीमध्ये एउटा प्रमुख कारण नेपालको शैक्षिक प्रणाली परीक्षा लक्षित मात्रै हुनु हो। वर्षभरि विद्यार्थीले पढेर व्यवहारिक ज्ञान भन्दा पनि कसरी परीक्षा पास गर्ने भन्ने मात्रै सिक्छन्। शिक्षकले पनि अरू सबै कुरालाई पन्छ्याउँदै परीक्षामा कसरी राम्रो अङ्क ल्याउने भन्नेमा नै जोड दिने गरेको पाइन्छ। पाठ्यपुस्तक छपाई र वितरणको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रको दूरदृष्टि र पूर्व तयारीको अभावको शिकार वर्षेनी लाखौं विद्यार्थी हुने गरेका छन्।
शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्यपुस्तक नछाप्ने अनि अन्तिम अवस्थामा आएर छाप्न सुरु गर्दा सधैँ समस्या दोहोरिने गरेको हो। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका अनुसार आउँदो शैक्षिक सत्रका लागि 1,94,00,000 थान पुस्तक आवश्यक पर्ने जानकारी शिक्षा मन्त्रालयले गराएको छ। जसअनुसार पुस मसान्तसम्म 1,35,00,000 थान पुस्तक छपाईको काम सकिएको छ। चैत 15 गतेभित्र सम्पूर्ण पुस्तकको छपाई सक्ने र बाँकी 15 दिनमा केही त्रुटि भए सच्याउने तयारी केन्द्रको छ। विगतका वर्षहरूमा देखिएको जस्तो पुस्तक अभावको समस्या यस वर्ष 100% हट्ने केन्द्रको दावी छ। यद्यपि हरेक वर्ष भइरहेका पुस्तक अभावमा सम्बन्धित विद्यालय र पुस्तक विक्रेता कारक रहेको तर्क केन्द्रका अधिकारीको छ। सधैँ देखिने पाठ्यपुस्तक अभावको समस्यालाई सम्बोधन गर्नकै लागि यो वर्ष जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले करिब 17 करोड खर्च गरेर मेसिन, गोदाम लगायतका पूर्वाधार समेत निर्माण गरेको छ। उता निजी छापाखाना सञ्चालकहरूको आफ्नै समस्या रहेका छन्। जनक शिक्षा सामग्री केन्द्रले वर्षभरि पुस्तक छपाईको काम गर्न पाउने तर आफूहरूलाई शिक्षा मन्त्रालयले मुस्किलले 3 महिनाको अवधि राखेर काम दिने गरेकाले छपाईको काम निकै हतारमा सक्नुपर्ने बाध्यता भएको उनीहरूको भनाइ छ। निशुल्क शिक्षा उपलब्ध गराउनु पर्ने विषयलाई संविधानले नै व्यवस्था गरेको परिप्रेक्ष्यमा विद्यार्थीले पाठ्यपुस्तक समेत किन्न नपाउनु मुलुककै दुर्भाग्य हो। यस्तो विडम्बनापूर्ण अवस्थाबाट विद्यार्थीलाई मुक्त गर्न राज्यले स्पष्ट नीति र व्यवहार कहिले अपनाउला? आम विद्यार्थी र अभिभावक यो प्रश्नको जवाफ कुरिरहेका छन्। 2074 साल माघ 18 गते बिहिबार। साताको पाँचौं दिन हिजो हामी मौलिक पहिचानका संरचना निर्माणमा केन्द्रित भयौँ। भक्तपुरमा एकजना सर्वसाधारण जसले आफ्नै बलबुताले भ्याएसम्म मौलिक नेपालीपन झल्किने संरचना निर्माण गरेर उदाहरणीय कार्य प्रस्तुत गरे। नेपाली मौलिकपनका संरचना निर्माणमा र पुनर्निर्माणमा वादविवाद भइरहेका समयमा यो संरचनाले धेरैको ध्यान तान्यो। मौलिक र नेपाली संरचना निर्माणमा सर्वसाधारणको उत्साह बढेपछि भक्तपुर नगरपालिकाले एउटा यस्तो निर्देशिका जारी गर्यो जसले गर्दा मौलिक संरचना निर्माण गर्न स्थानीयलाई प्रोत्साहित गरेको छ। मौलिक र पुरातात्विक शैली अनुसार निजी संरचना निर्माणमा लाग्ने खर्चको 35% नगरपालिकाले बेहोर्ने गरी काम भइरहेको छ। विभिन्न व्यक्तिले मौलिक निर्माण सामग्री प्रयोग गरेर निजी संरचना बनाइरहेका छन्। काठमाडौँकै बौद्ध स्तूपा भूकम्पपछि सबैभन्दा छिटो पुनर्निर्माण भएको सम्पदा हो। यसको निर्माणमा सरकारको संलग्नता छैन। काभ्रेको पनौती नगरपालिकामा व्यक्तिकै पहलमा त्यहाँका सबै संरचना मौलिक निर्माण सामग्री प्रयोग गरेर पुरानै विधि अनुसार बनाइने भएको छ। यी त केही उदाहरण मात्र हुन्। भूकम्पले क्षति पुर्याएका जिल्लामा विभिन्न संस्था र व्यक्तिकै पहलमा केही बस्ती र संरचना पुनर्निर्माण भइसकेका छन्। सीमित स्रोत र साधन भएका यी संस्था वा व्यक्तिले यति धेरै गर्न सक्नुमा उनीहरूको इच्छाशक्तिले काम गरेको देखिन्छ। तर जहाँ जहाँ सरकारले बनाउने भनिएको छ त्यहाँ खासै उल्लेख्य काम हुन सकेको छैन। बरु सरकारी निकाय नै एक अर्कामा दोषारोपण गरेर आफू पन्छिन खोजिरहेका छन्। काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भने यहाँ विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा पुनर्निर्माणमै विवादहरू उब्जिएका छन्। काठमाडौँ महानगरपालिका तथा ललितपुर महानगरपालिकामा भूकम्पले भत्काएका संरचनाको अवस्था हेर्ने हो भने यी दुवै निकाय सम्पदाको पुनर्निर्माणमा त्यति गम्भीर छैनन् भन्ने पुष्टि हुन्छ। विश्व सम्पदा सूचीमा रहेको काठमाडौँको बसन्तपुर क्षेत्रमा भइरहेको व्यापारिक भवन निर्माणमा सरोकारवालाको नजरअन्दाज, दरबार हाई स्कुल, रानीपोखरी लगायत पुनर्निर्माणको क्रममा देखिएको विवाद जस्ता कुरा निहाल्ने हो भने काठमाडौँ महानगर र यससँग सरोकार राख्ने निकायहरू गैर जिम्मेवार बनेको प्रश्न हुन्छ। त्यसैले हामीले भन्यौँ, आधुनिकीकरणले ल्याएको सहजतालाई अस्वीकार गर्दै पुरानो प्रविधिलाई निरन्तरता दिनु आफैमा चुनौतीपूर्ण कार्य हो। सर्वसाधारणले पनि अप्ठ्यारोलाई अप्ठ्यारो नमानी आफ्ना असहजता पन्छाउँदै समस्या झेलेरै भए पनि पिता पुर्खाकै शैलीलाई निरन्तरता दिनु उदाहरणीय कार्य हो।
यो थियो हामीले एक साताभरि कार्यक्रम 10 बजेमा प्रस्तुत गरेको विषयवस्तुको संक्षेपीकरण। यो साता हाम्रा प्रस्तुतिहरू सडकमा गरिने सवारी पार्किङ र यसले सडक यात्रुमा पारेको असर, नयाँ नियम कानुन र संरचनामा कसरी चल्ने भन्ने स्थानीय सरकारको अन्यलता, हचुवाका भरमा शहीद घोषणा गर्ने परिपाटी र यसले वास्तविक शहीदहरूप्रति हुन सक्ने अवमूल्यन, प्रत्येक वर्ष दोहोरिने पाठ्यपुस्तक अभावको समस्या र जनक शिक्षाको तयारी र आयातित अनि अरूको नक्कल गर्ने परिपाटीका कारण ओझेलमा पर्दै गएको हाम्रो मौलिकपन जस्ता विषयलाई प्रस्तुत गर्यौं। दर्शकवृन्द, आशा छ यहाँहरूले हाम्रो प्रस्तुतिलाई मन पराउनुहुनेछ। हामीले गरेको प्रयास यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सल्लाह अनि सुझाव नै हाम्रो ऊर्जा हो, जसले हाम्रो प्रस्तुतिलाई अझ परिष्कृत बनाउन मद्दत पुग्छ। हामी हाम्रो कार्यक्रमको उद्देश्य बमोजिम निरन्तर कर्ममा लागिरहनेछौँ। हामी चाहन्छौँ हाम्रो कार्यक्रम आवाजविहीनहरूको आवाज बनोस् अनि यहाँहरूको साथ र सहयोग निरन्तर प्राप्त भइरहोस् अनि सम्बन्धित निकायले हामीले कार्यक्रममा उठाएका विषयवस्तुलाई सुनोस् र नियमनको बाटो पहिल्याओस् अनि सभ्य समृद्ध समाज र समृद्ध राष्ट्र निर्माण होस्। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। आइतबारबाट फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। तपाईँको सप्ताहान्त सुखमय बितोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।